यो इमेज र यो इमेज हेर्दा सेम सेम छ, बट एउटामा इमेज एसइओ राइट, एउटामा इमेज एसइओ रङ। आज हामी सिकौँ यो दुईटामा के रङ छ। आजको पार्ट इमेज एसइओको बारेमा। म हो पर्व श्रेष्ठ आस्था फ्युचर टेकबाट र आज हाम्रो डिजिटल मार्केटिङ कोर्सको पार्ट 9 इमेज एसइओको बारेमा बुझौँ र यो सबै हामी स्टेप 4 स्टेपमा सिक्छौँ। नेक्स्ट पार्टमा हजुरलाई म आफ्नो स्क्रिनमा देखाउँछु। अब सुरुमा स्टेप 1। स्टेप 1मा अब मैले यहाँ साइडमा देखाइरहेको छु होला, यहाँ के भनिरहेको छ, पुवर एसइओ, गुड एसइओ। यो मतलब के छ भन्दाखेरि हजुरको फाइल हजुरले ल्यापटपमा हुँदाखेरि फाइल नेम .jpg या के के भएको नामलाई चेन्ज गरेर हजुरको किवर्ड अनुसारले हजुरले त्यही फाइल नेम राख्नु पर्यो सुरुमा। सेकेन्ड पार्टमा हजुरले कुनै पनि एआई प्लेटफर्म, जस्तै म च्याट जिपिटी जान्छु, त्यहाँ गएर आफ्नो निस अनुसार किवर्ड टाइप गर्नु। टाइप गरेर हजुरले इमेज एसइओ भनेर टाइप गर्नु। आएपछि त्यसमा अल्ट टेक्स्ट, डिस्क्रिप्सन, क्याप्सन भन्ने टाइपको चिज आउँछ। अब त्यसलाई अब हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। पार्ट 3मा हामी त्यसलाई कसरी हाल्ने? अब एउटामा इमेज एसइओ is रङ भनेको छ, त्यहाँ सबै थोकहरू प्लेसमेन्ट राम्रो छैन। अब यसलाई कसरी हाल्ने भन्दाखेरि तपाईँको इमेज एसइओ राइटमा हेर्नु त, तपाईँले आफ्नो किवर्ड अनुसारले तपाईँको जस्तै डेली ग्रिन बेस्ट कफी त्यहाँ फाइल नेम हाल्नु पऱ्यो, अनि अल्ट टेक्स्ट हाल्नु पऱ्यो, डिस्क्रिप्सन हाल्नु पऱ्यो, त्यसमा प्रपर किवर्ड प्लेसमेन्ट गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो यो पार्ट 3 सकिन्छ। पार्ट 4मा त्यो हजुरले बनाएको साइड इमेजलाई चाहिँ पब्लिस गरिदिनु होला अनि हजुरको इमेज एसइओ रेडी हुन्छ। For more tips follow Aastha Future Tech.